जसले काम गर्छ त्यसैको आलोचना हुन्छ। र यो एउटा टिम बनाएर भोक्राहा नरसिंहलाई विकासदेखि कसरी एउटा ब्रेनलाई कन्भर्ट गर्ने, अल्झाउने, त्यति नै षड्यन्त्र हो। र कुनै किसिमका, किनकि यो हामी जुन देशमा छौँ कानुनी राज्य हो, कानुनी राज्यमा बसिरहेको छौँ। यदि मेरा कर्मचारीबाट कहीँबाट कहीँ कुनै गल्ती छ, प्रमाणसहित मनेरी आयो भने, मलाई ध्यान आकर्षण गरायो भने म त्यसलाई हदैसम्मको कारवाही गरेको छैन। तर केही निजी स्वार्थको लागि जुन निजी स्वार्थ पूर्ति भएन भने त्यसलाई आलोचना गर्ने र भोक्राहा नरसिंह त्यो आलोचनाको पछाडि कुद्ने होइन। जुन एउटा लक्ष्य लिएको छ विकासको, त्यतातिर हामी जाने हौँ। र यदि कुनै छ भने कानुनी राज्य छ, विभिन्न सेक्टरहरू छ, कानुनी उपचार खोजौँ। यदि भ्रष्ट छ भने, भ्रष्टाचार गरेको छ भने प्रमाणसहित जाउँ। आज म अध्यक्ष हुँ, भोलि तपाईँ पनि यो ठाउँको भविष्य हो, तपाईँहरू पनि अध्यक्ष बन्नुहुन्छ र हामी सबै मिलेर भोक्राहा नरसिंहलाई कसरी अगाडि बढाउने, यो आजीवन म यहाँ आएको होइन। मैले जुन अवधि समय पाएको छु इमान्दारीपूर्वक त्यो भोक्राहा नरसिंहलाई म दिउँ र विकास गरौँ। र यस्ता झुठा अफवाहहरू, झुठा कुराहरूमा भोक्राहा नरसिंहको स्थानीयसरकार लाग्ने छैन। आफ्नो विकास र आफ्नो कर्म पछाडि लाग्ने हो। तपाईँहरूको छाप राम्रो जाओस् नागरिकमा, मैले त्यति नै उहाँहरूलाई आग्रह गर्न चाहेँ। अनुसार 81-82 मा हामीले विद्यालय सुधार, शैक्षिक सुधार र अध्यक्ष शैक्षिक सुधार भनेर हामीले प्रत्येक विद्यालयमा अनुगमन गर्यौँ। अनुगमन प्रतिवेदन अनुसार शिक्षा कसरी सुधार हुन्छ भनेर हामीले दरबन्दी, रिक्त दरबन्दीलाई पदपूर्ति गर्यौँ र दरबन्दी नभएको ठाउँमा दरबन्दी ल्यायौँ र भौतिक पूर्वाधार विद्यालयमा बिग्रिएको त्यसलाई हामी बनायौँ। भोक्राहा नरसिंह शिक्षा क्षेत्रमा पूर्ण रूपमा फड्को त मारेको छैन, तर केही न केही हदसम्म सन्तोष गर्ने अवस्था छ। जसमध्येमा हामी चारवटा विद्यालयलाई इङ्ग्लिस मिडियमबाट अध्यापन सुरु गराएको छौँ र नमुना विद्यालयमा सूचीकृत गरेका छौँ। र भोक्राहा नरसिंहमा इतिहासमा पहिलोचोटि मेरो नेतृत्वको सरकारले आफ्नै भोक्राहा नरसिंहमा एसईको परीक्षा केन्द्र पनि कायम गर्न सफल भयो। विज्ञहरू राखेर हामी अहिले प्रत्येक विद्यार्थीको हातमा स्थानीय पाठ्यपुस्तक दिएका छौँ र खाजामा जुन किसिमका गडबडी अवस्था थियो त्यसलाई हामी पूर्ण रूपमा नियन्त्रण गरेका छौँ। भोक्राहा नरसिंह गाउँपालिकाले अहिलेसम्म 2500 नागरिकलाई निःशुल्क स्वास्थ्य बिमामा जोडिएको छ। किसानहरूको लागि गत 81-82 मा 700 जति किसानलाई निःशुल्क बोरिङ हामीले वितरण गर्यौँ, मोटर पनि वितरण गर्यौँ र यो पालि पनि तपाईँहरू हेर्न सक्नुहुन्छ किसानको लागि हामीले त्यति नै सङ्ख्यामा हामी यो पालि पनि बाँड्नेछौँ। किन निःशुल्क माटो परीक्षण गरेको छौँ, किटानी विषादी कसरी छर्ने, कति मात्रामा छर्ने त्यो हामीले निःशुल्क तालिम दिएका छौँ। जैविक मल कसरी बनाउने त्यो तालिम दिएका छौँ। र अहिले यो पालि नीति तथा कार्यक्रममा हामीले बाली बिमाको पनि अवधारणा ल्याएको छौँ। स्वास्थ्यको पशु सेवाको बिल्डिङ बनाएको छौँ, एउटा भोक्राहा नरसिंह 2 र अका बजारमा, एउटा नरसिंह 7मा। 81-82 मा 22 किलोमिटर पिच गरेको छ, 4वटा पुल कलभर्ट बनाएको छ र विभिन्न ग्राभेल बाटोहरू जुन थियो बिग्रिएको त्यसलाई गरेको छ। र यो पालि 82-83 मा पनि 81-82कै नीति तथा कार्यक्रमलाई अगाडि बढाउने र त्यसमा थप हामीले भोक्राहा नरसिंह गाउँपालिकाले 82-83 को थप एउटा के गरेको रहेछ, तपाईँको सुनसरी खोला भोक्राहा नरसिंहका आधा आबादीलाई दुख दिने बाढीमा गर्ने, त्यसलाई यो पालि सङ्घ र प्रदेशको सहयोग लिएर तपाईँलाई तटबन्ध मर्मत गर्ने भनेर त्यो यो पालि नीति तथा कार्यक्रममा ल्याएको छ। र अर्को युवाहरूमा आएका विभिन्न किसिमका कुलततिर जुन लम्किरहेको छ, बेरोजगारीकोतिर जुन छ, त्यसलाई पनि यो पालि नीति तथा कार्यक्रममा ल्याएको छ। र युवाहरूलाई कसरी पालिकाको एउटा धरोहर बनाएर सभ्य र नागरिक बनाउने प्रयास गर्ने र कुलतबाट हटाउने त्यो हामीले प्रत्येक स्कुलबाट अभियान चलाएको छु। घरेलु उद्योगलाई समन्वय गरेर र भोक्राहा नरसिंहले पनि आफ्नो स्तरबाट केन्द्रबाट महिलाहरूको लागि यो पालि किसानको लागि युवाहरूको लागि मकै पकेट क्षेत्र त छँदै थियो, यो पालि तरकारी पकेट क्षेत्र र बाख्रा पकेट क्षेत्रको पनि पालिकाले नीति तथा कार्यक्रम लिएको छ र यो पालि बजेट पनि राखेको छ। हामीसँग अखा बजारमा र चिरोली बजार दुईटा छ। त्यहाँ अखा बजारमा पालिकाकै वडाकै सटरहरू छन् र चिरोली चौकमा श्री पृथ्वी माध्यमिक विद्यालयको सटर छ। तपाईँहरू सिप लिएर नेपालमै सिप बेच्नुहोस्, श्रम बेच्नुहोस् र त्यो पसल खोलेर तपाईँहरू सिप आर्जन गर्नुभयो भने 50% पालिकाले तपाईँहरूलाई लगानी गर्छ भनेर त्यो पनि आह्वान गरेर धेरै युवाहरूले आफ्नै पसल खोलिरहेको छ। त्यतातिर हामी ध्यान दिइरहेको छु र खास गरेर महिला दिदीबहिनीहरूको लागि यो पालि हामीले बाख्रा पकेट क्षेत्र र बाख्रा पालनमा पनि हामी प्रोत्साहन गर्न हामी यो पालि नीति तथा कार्यक्रम र बजेट राखेका छौँ। अहिलेको जुन 82-83 को बजेट आएको छ, मलाई लाग्दैछ भोक्राहा नरसिंह आफ्नै अहिलेसम्मको इतिहासमा केन्द्रबाट सबभन्दा बढी बजेट ल्याउन सफल भएको छ। हामी 18 करोड समथिङ केन्द्रबाट सङ्घबाट हामीले बजेट ल्याउन सफल भएका छौँ र त्यो बजेट विभिन्न सेक्टरहरूका हो। एउटा जिम्मेवार भोक्राहा नरसिंहका एउटा सरकारको नाताले हामी सङ्घ र प्रदेशमा निरन्तर संवादमा सम्पर्कमा हुन्छौँ र भोक्राहा नरसिंहलाई कसरी अगाडि बढाउने भनेर हामी भोक्राहा नरसिंह गाउँपालिका त्यसमा लागि परेका छौँ।